मैले पनि मेरो छोरा पनि त्यहीँ मागेको हो शिवधारामै।
हजुर,
अनि मैले चाहिँ छोरी छोरी नै थियो तिनजना, अब चाहिँ छोरा चाहियो भनेर माग्न गएको थिएँ, अनि छोरा नै भयो। त्यो पछि चाहिँ 4000को हाइटमा पनि हामीले त्यहाँनिर आलु चाहिँ नि सब्जीहरू फुलाएर त्यहीँको चाहिँ नि अर्ग्यानिक तरकारीहरू होइन, त्यसले गर्दा पनि त्यो छुट्टै टेस्ट होइन, त्यो आउने त्यो आनन्द हामीले खानु त्यो स्वादै छुट्टै हुन्छ कि त्यो चाहिँ।
4000मा पनि। तपाईँको हिसाबले चाहिँ एउटा प्रचार प्रसारको पनि कमी भयो, अर्को होटलहरू पनि कम छ, अनि बाटो पनि अलि बढी साहसिक भएर पनि कम आएका हुन् कि भन्ने हो।
हजुर हजुर। विदेशीहरूको चाहिँ एकदमै प्लानिङ हुन्छ, उनीहरू चाहिँ अब बिस्क्याम्पसम्म पुग्दाखेरि उनीहरूको चाहिँ नि ठ्याक्कै एउटा चाहिँ नि उनीहरूलाई खासै त्यस्तो समस्या हुँदैन।
हो,
नेपालीहरू चाहिँ तपाईँको जहाँसम्म पुग्छ त्यहाँसम्म कुद्ने, रात पऱ्यो भने बस्ने भन्ने जुन उनीहरूको त्यो खालको कतिपयको चाहिँ त्यस्तो हुँदो रहेछ। त्यस्तो त्यसले चाहिँ धेरै नै धेरै दुःख पाएको देखिन्छु म।
यसले दुःख पाइन्छ। हजुर, नमस्कार, म अमृत भादगाउँले। मकालु संसारकै पाँचौं अग्लो हिमाल मकालु 8450 मिटर अग्लो छ। यो हिमाल संखुवासभा जिल्लाको मकालु गाउँपालिका वडा नम्बर 2 मा पर्दछ। पर्वतारोहीहरू हिमाल आरोहण गर्छन् भने पदयात्रीहरू बेस क्याम्पसम्म पुगेर फर्कन्छन्। आज हामी मकालु क्षेत्रको पर्यटनको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा मकालुका पर्यटन अभियन्ता छोपाल शेर्पालाई निम्ताएका छौँ। उहाँ त्यहाँको वडाध्यक्ष पनि हुनुहुन्छ र विगत 2 दशकभन्दा लामो समयदेखि पर्यटन कर्ममा निरन्तर सक्रिय रहँदै आउनुभएको छ। छोपालजी नमस्ते, टासिदेले सन्चै हुनुहुन्छ नि?
नमस्कार यहाँलाई नि। हजुर सन्चै छु।
मकालु क्षेत्र एकदमै सुन्दर छ।
हजुर,
यो मकालु चाहिँ किन घुम्ने, के का लागि घुम्ने हाम्रो बताइदिनु न।
यो मकालु जुन मकालु हिमाल, मकालु क्षेत्र चाहिँ यो विशेष गरी त्यहाँ चाहिँ हिमालहरू होइन, मकालु हिमाल अत्यन्तै राम्रो एउटा सुन्दर हिमाल। त्यहाँ चाहिँ अरू चाहिँ पिकहरू पनि छ होइन, नेपो पिक लगायतका धेरै पिकहरू जुन त्यहाँ चाहिँ मकालु गाउँपालिका वडा नम्बर 2 मा जुन पर्छ मकालु हिमाल, त्यहाँ चाहिँ हिमाल मात्रै नभएर वरुण उपत्यका र वरुण पोखरी, शिवधारा लगायतका चाहिँ धार्मिक ठाउँदेखि लिएर त्यो चाहिँ पर्यटनको लागि अत्यन्तै राम्रो ठाउँ भएको हुनाले मकालुमा अहिले धेरै मान्छेहरू आउन खोजिरहेको छ।
शिवधारा पनि हामी धेरै सुन्छौँ, अरू धेरै बुद्ध धर्मसँग हिन्दू धर्मसँग सम्बन्धित सम्पदाहरू छन्, के के कुराहरू छन् त्यहाँ?
त्यहाँ चाहिँ विशेष चाहिँ एउटा धार्मिक स्थल शिवधारा भयो होइन। अब शिवधारा अब हामीले शेर्पाले चाहिँ शेर्पा समुदायले चाहिँ त्यहाँ चाहिँ फेरि महागुरु भनेर चाहिँ त्यसले चाहिँ नि हाम्रो शेर्पा कल्चरबाट पनि छुट्टै आस्था।
भनेपछि हिन्दू र बुद्धिस्ट दुइटैले फरक फरक ढङ्गले पुज्नुहुन्छ।
हजुर।
कसरी पुज्नुहुन्छ त्यो बताइदिनु न।
अब हामी शेर्पा समुदायले चाहिँ त्यसले चाहिँ महागुरु भनेर चाहिँ त्यसले पूजा गर्ने हुन्छ होइन। हिन्दूले चाहिँ अब शिव पार्वती भनेर चाहिँ मान्ने एउटा आस्था छ। र त्यहाँ चाहिँ हामीले अब महागुरु भनेर चाहिँ हाम्रो लामाहरूले पनि मान्ने र सबैले त्यहाँ चाहिँ त्यो शिवधारा चाहिँ एउटा चाहिँ आस्थाको केन्द्र जस्तो हो। त्यस कारणले पनि त्यहाँ चाहिँ सबै धर्म मान्ने जनहरू पनि आउनुहुन्छ।
यो चाहिँ मकालु पदमार्गबाट चाहिँ साइड ट्रिप गर्नु पर्यो होइन यसको लागि, कसो?
हजुर, यो याङले खर्काबाट चाहिँ शिवधारा चाहिँ एक दिनको बाटो हो। त्यहाँ चाहिँ पुगेर फर्केर चाहिँ तल याङले नै आउनुपर्ने हुन्छ। ठ्याक्कै मकालु बिस्क्याम जाने रुटमै याङले खर्का भन्ने ठाउँ बिहान जाने अनि दर्शन गरेर चाहिँ बेलुका चाहिँ याङलेमै फर्किने, अथवा चाहिँ नि कुनै कुनै चाहिँ फेरि शिवधारा दर्शन गरेर चाहिँ उता लाङमाले पनि जान सक्नुहुन्छ।
ए, शिवधारामा चाहिँ खाने बस्ने सुविधा छैन।
त्यहाँ चाहिँ छैन।
ए, अरू सम्पदाहरू के छन् धार्मिक सम्पदाहरू?
अब त्यो शिवधारा चाहिँ मेन भयो होइन, त्यसको आसपास चाहिँ हामा फुजुङ भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ नि त्यो पनि एउटा चाहिँ नि बच्चाहरू माग्ने ठाउँ भन्छ। आमा फुजुङ चाहिँ पेट बोकेको चाहिँ आमा भनेर चाहिँ हामीले चाहिँ मान्ने एउटा चाहिँ नि आमा फुजुङ भयो, सन्तान नहुनेहरू
भनेपछि बच्चा नहुनेहरू, सन्तान नहुनेहरू त्यहाँ गएर चाहिँ पूजापाठ प्रार्थना गर्छन्।
हजुर माग्ने। अनि त्यो चाहिँ आमा फुजुङ भन्ने पनि छ। अनि शिवधारा, पार्वती गुफा होइन, छुट्टै दुईवटा गुफा छ। अनि अनि तलतिर आएपछि चाहिँ तल आएपछि आमा पुजुङ भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ बच्चाहरू माग्ने होइन, सन्तान माग्ने, छोराछोरी नहुनेले अथवा छोराछोरी माग्दाखेरि त्यहाँ चाहिँ अहिलेसम्म जति धेरै मान्छेहरू चाहिँ आएको र त्यहाँ मागेको कुरा नपुगेको अहिलेसम्म चाहिँ कुनैले पनि छैन। मैले पनि मेरो छोरा पनि त्यहीँ मागेको हो शिवधारामै।
हजुर,
अनि मैले चाहिँ छोरी छोरी नै थियो तिनजना, अब चाहिँ छोरा चाहियो भनेर माग्न गएको थिएँ, अनि छोरा नै भयो त्यो पछि चाहिँ। अनि हाम्रै घरमा फ्यामिलीमा पनि त्यहाँ दुई तिनजना दिदी, मेरो दिदीले पनि त्यहीँ मागेको हो, छोरी छोरी चाहियो भनेर छोरी माग्दाखेरि छोरी पाएको। अरूले पनि थुप्रै मसँग जाँदाखेरि चाहिँ हामीले जम्मा तिनजना थियो। अब मैले चाहिँ छोरा माग्ने, अर्को एकजना साथी चाहिँ छोरी माग्ने थियो, उहाँले छोरी नै, दुईजना साथी चाहिँ छोरी माग्ने थियो, उहाँले भने जस्तो छोरी भयो, अनि मेरो चाहिँ छोरा भयो भनेपछि मैले पनि ठ्याक्कै त्यो चाहिँ पहिला चाहिँ अब हो कि होइन अलिक विश्वास लागेन, पछि त्यो भएपछि मलाई पनि एकदमै विश्वास लाग्यो।
त्यो मकालु पदमार्गमा जस्तो अब नुमदेखि माथि भनौँ न सेदुवा, आजभोलि सेदुवाबाट हिँड्न सुरु गर्छन् होइन, त्यो एरियामा चाहिँ सबभन्दा पुरानो गुम्बा चाहिँ कुन गाउँमा छ?
हजुर, सेतुवा। पुरानो गुम्बा चाहिँ हाम्रो ठ्याक्कै यो अब याङले खर्कामा होइन, त्यो चाहिँ माथि नै शिवधाराकै फेदमा हो, त्यो चाहिँ धेरै पुरानो हो, तर सानो सानो गुम्बा थियो, जुन चाहिँ अब धेरै पहिला नै हो, 100 वर्षभन्दा अगाडिको गुम्बा, म जन्मिनुभन्दा अगाडिको नै गुम्बा हो। त्यो गुम्बा चाहिँ अब अलिक पुरानो चाहिँ काठले चाहिँ नि काठको छानो टाइपको थियो। अनि त्यो चाहिँ हाम्रो याङले खर्कामा। अनि बाटोमा गाउँतिर पनि सानो सानो गुम्बाहरू छ, त्यो चाहिँ जुन चाहिँ टाँसी गाउँमा अनि नाभा गाउँमा भयो होइन, त्यहाँ पनि गुम्बाहरू चाहिँ अब त्यत्रो धेरै ठुलो होइन, सानो सानो पहिलाको चाहिँ नि सिस्टम अनुसारको गुम्बाहरू पाउँछ। अब अहिले पनि नयाँ गुम्बाहरू पनि बनाइरहेको छ, नाभा गाउँमा चाहिँ ठुलै खालको गुम्बा, अब यो सानसानो अहिले हाम्रो याङले खर्कामा पनि अर्को नयाँ गुम्बा निर्मित बनाएको छ, त्यो चाहिँ लगभग 2-3 वर्ष जति हुन्छ।
पदमार्गमा चाहिँ शेर्पा समुदायको बस्ती
हामी जुन टाँसी गाउँबाट चाहिँ टाँसी गाउँदेखि चाहिँ अन्तिम गाउँ हो, टाँसी गाउँमा चाहिँ सबै नै शेर्पा समुदायहरू नै बस्ने गर्छ।
चाहिँ अन्तिम गाउँ होइन, त्योभन्दा तल चाहिँ
त्योभन्दा तल चाहिँ सेदुवामा चाहिँ अब शेर्पा, छेत्री, बाहुन, तामाङ, राई सबै त्यहाँ चाहिँ मिक्स नै छ सेदुवामा चाहिँ।
अब दुईवटा कुरा, एउटा प्रकृतिक कुरा, प्राकृतिक सम्पदा भयो, हिमाल भयो, हिमचुलीहरू भयो, ताल तलैयाहरू भयो होइन, अनि वन जङ्गलहरू भयो, खोला नालाहरू भयो।
हजुर
अर्को चाहिँ धार्मिक सम्पदा, हिन्दू र बुद्धिस्ट दुईटैले मान्ने धार्मिक सम्पदाले चाहिँ तपाईँहरू धनी हुनुहुन्छ मकालुवासी।
हजुर हजुर।
त्यो सँगै अब खानपिनका कुराहरू पनि होलान्, अरू सांस्कृतिक कुराहरू पनि होला नि, त्यो पर्यटकले हेर्ने, अनुभव गर्ने, सिक्ने कुराहरू मकालु पदमार्गमा।
हाम्रो चाहिँ अब विशेष गरी चाहिँ अब त्यहाँ चाहिँ अलिकति शेर्पा समुदायहरू टाँसी गाउँमा छ होइन, त्यो उसको आफ्नै कल्चर एउटा चाहिँ नि हुन्छ। अब हामीले चाहिँ नि कृषि क्षेत्रमा चाहिँ अब हाम्रो तल तल सेदुवा आसपासमा चाहिँ अब आलेन्चीहरू होइन, एकदमै धेरै आलेन्ची फल्ने, अनि त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि अर्ग्यानिक खानेकुराहरू होइन, त्यहाँको चाहिँ नि खानपानमा चाहिँ प्रायः जस्तो हामीले बाहिरबाट ल्याउने भनेको त्यही चामल मात्रै हो, चामल पनि प्रायः जस्तो त्यहाँको पनि युज हुन्छ होइन। अनि तरकारीदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको त्यहीँको चाहिँ नि अर्ग्यानिक खानेकुरा नै हामीले युज गरेको हुन्छ। र त्यहाँ चाहिँ अब विशेष गरी अब ढिँडो होइन, कोदोको ढिँडोहरू त्यस्तोहरू चाहिँ एकदमै अहिले हाम्रो अर्ग्यानिकमा चाहिँ त्यस्तोहरू चाहिँ धेरै रुचाउँछ, त्यो पाउँछ हाम्रो ठाउँमा। अनि माथि लेकतिर गएपछि चाहिँ तपाईँको फेरि माथि जुन 4000को हाइटमा पनि हामीले त्यहाँनिर आलु चाहिँ नि सब्जीहरू फलाएर त्यहीँको चाहिँ नि अर्ग्यानिक तरकारीहरू होइन, त्यसले गर्दा पनि त्यो छुट्टै टेस्ट होइन, त्यो आउने त्यो आनन्द हामीले खान त्यो स्वादै छुट्टै हुन्छ कि त्यो चाहिँ।
4000मा पनि
अनि त्यो त्यहाँको आलुहरू र त्यहाँको चाहिँ नि मुला भयो, अनि त्यहाँ चाहिँ गाजर बन्दकोपी हामीले अहिले चाहिँ भर्खरै तपाईँको यो 1.5 वर्ष भयो, अगाडि चाहिँ हामीले चाहिँ उत्पादन गर्दैन थियौँ, अहिले चाहिँ हामीले त्यो सबै कुराहरू चाहिँ नि माथि याङलेसम्म मकालु बिस्केमसम्मै भनौँ न, बिस्केमसम्म चाहिँ फलाएर चाहिँ तरकारीहरू चाहिँ निको अर्ग्यानिक खुवाउने गरेकोले चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ आउनेहरूले चाहिँ एकदम मन पराएको हुन्छ होइन। त्यस्तो अर्ग्यानिक खानु पाउँदा खुसी, अब त्यो खालको अर्ग्यानिक त तलतिर त पाउँदैन सहर बजारमा, अनि त्यो कारणले पनि त्यो चाहिँ एउटा खानेकुरामा एउटा चाहिँ राम्रो।
यो शिवधारा क्षेत्रमा चाहिँ जनैपूर्णिमा मेला लाग्छ।
हजुर, जनै पूर्णिमामा चाहिँ अब मेला विशेष, अब त्यो दिन चाहिँ अब मेला नै लाग्ने हो। अब आउनु त अब मान्छेहरू त अब एनी टाइम आउँछ, किनभनेदेखि यो दसैँ तिहारको उसमा होइन बिदा पाएपछि प्रायः जस्तो चाहिँ अब शिवधारा चाहिँ अहिले एकदमै धेरै मान्छेले रुचाएको होइन। किनभनेदेखि ठाउँ पनि एकदमै राम्रो कारणले गर्दाखेरि मान्छेहरू चाहिँ धेरै आउने। तर जनै पूर्णिमामा चाहिँ विशेष मेला लाग्ने र हाम्रो शेर्पा समुदायले चाहिँ यो जनै पूर्णिमामा पनि हुन्छ र हामीले चाहिँ त्यहाँ चाहिँ पूजा होइन छिजी भन्ने हुन्छ। हामीले चाहिँ वर्षैपछि एउटा मेला चाहिँ याङ्लेमा
त्यो चाहिँ कहिलेतिर लाग्छ?
त्यो चाहिँ अब खास गरी चाहिँ अब जनै पूर्णिमाकै टाइममा हामीले उ गर्ने हो, भएन भने त्यहाँबाट फेरि लामाले हेरेर कुन उसमा चाहिँ गर्दाखेरि ठिक हुन्छ त्यसको चाहिँ एउटा साइड हेरेर पूजा हजुर गर्नुहुन्छ।
ए, साइत हेरेर गर्नुहुन्छ। जस्तो मकालु वरुण राष्ट्रिय निकुञ्जमा पर्दछ मकालु क्षेत्र होइन, मैले अघि कुरा गर्दाखेरि गत आर्थिक वर्षमा 3200 पर्यटक नेपाली र विदेशी गरेर 3200 पर्यटक चाहिँ निकुञ्ज इन्ट्री गरेको तथ्याङ्कले देखाउँछ।
हजुर
त्यसमा निकुञ्ज कार्यालयले के भन्यो भने लगभग 70% विदेशीहरू चाहिँ मेरापिक जान्छन् होइन।
हजुर
त्यो 3200 हाराहारीको तथ्याङ्कमा पनि 1000 जति नेपाली देखियो। मेरापिक जानेहरू त मकालु बेस क्याम्प जाँदैन।
हजुर हो।
भनेपछि संसारकै यति राम्रो हिमाल, यति राम्रो पदमार्ग छ हामीसँग, तर पदयात्रीहरू त निकै कम भएन।
तुलना गर्दाखेरि धेरै कमै हो।
हजुर, के कारणले होला यस्तो भएको, कम भएको?
किनभनेदेखि अब यो चाहिँ कस्तो हो भनेदेखि अब एउटा कुरा चाहिँ कस्तो छ भनेदेखि टाँसी गाउँदेखि माथि गइसकेपछि त्यो चाहिँ अब अन्तिम गाउँ चाहिँ टाँसी गाउँ हो होइन।
हजुर,
त्यहाँबाट माथि गइसकेपछि अब सबै चाहिँ के अरे ट्रेक सुरु हुन्छ। अब त्यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँको होटलहरू पनि तपाईँको एउटा क्याम्पमा लगभग 50-60 जनाभन्दा आँट्ने क्यापेसिटी पनि छैन। अनि त्यस कारणले गर्दा पनि मान्छेहरू धेरै आएर पनि हामीले सुविधा दिनु सकेको छैन। अनि एक चाहिँ कस्तो छ भने अलिकति प्रचार प्रसारको नि कमी पनि भयो र अलिकति बाटो पनि एडभेन्चर पनि हो। किनभनेदेखि त्यो बाटो चाहिँ कस्तो छ भनेदेखि एउटा चाहिँ तपाईँको 4500को हाइट चढेर फेरि झर्नुपर्छ, लगभग लगभग 3000को हाइट चाहिँ तल झर्नुपर्छ।
भनेपछि यो पदमार्गमा चाहिँ हामीले सबैभन्दा बेस क्याम्पसम्म पुग्दा सबभन्दा हाइट लिने चाहिँ कहाँ हो?
ठुलो डाँडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ लगभग हामी 4200को हाइटमा पुग्ने हो।
कति छ त्यसको? 42 base camp.
Base camp चाहिँ हाम्रो ठ्याक्कै बेस क्याम्प चाहिँ तपाईँको 4800-900को हुनुपर्ने मेरो विचारमा।
अनि त्यहाँबाट मान्छेहरू त भ्यू पोइन्टसम्म पुग्ने भयो नि त फेरि।
भ्यू पोइन्टसम्म चाहिँ बेस क्याम्पबाट माथि भ्यू पोइन्ट गएर त्यहाँ चाहिँ लगभग 5000 क्रस हुन्छ। तर त्यता चाहिँ बाटो अलिक नर्मल छ।
तपाईँको हिसाबले चाहिँ एउटा प्रचार प्रसारको पनि कमी भयो, अर्को होटलहरू पनि कम छ, अनि बाटो पनि अलि बढी साहसिक भएर पनि कम आएका हुन् कि भन्ने हो।
हजुर हजुर हजुर। अब यो कस्तो छ भनेदेखि
पछिल्लो 2-4 वर्षको तपाईँको अनुभवले के भन्छ, बढ्या हो कि यो हाम्रो थोरै तथा अरू पदमार्ग हेर्दा त थोरै नै छ, त्यति हुँदाहुँदै पनि 2-4 वर्ष यताको चाहिँ 4 वर्ष अगाडि र अहिलेको हेर्दा के बढेको छ कि उस्तै छ कि कस्तो छ?
अब अहिले पहिलाको तुलनामा चाहिँ टुरिस्टहरू चाहिँ अलिक बढेकै हो। किनभनेदेखि अब पहिला चाहिँ यतिको नि आउँदैन थियो। पहिला पहिला धेरै पहिला चाहिँ तपाईँको ट्रेकिङहरू चाहिँ आउँथ्यो। आजभोलि त अब ट्रेकिङ त्यो जुन त्यतिखेर चाहिँ धेरै नै आउँथ्यो होइन।
त्यो माओवादी द्वन्द्व सुरु हुनुभन्दा अगाडि। हजुर,
तर त्योभन्दा पछि घटेपछि अहिले चाहिँ अब अलिक बढेको अवस्था हो। नेपाली जस्तै हाम्रो आन्तरिक टुरिस्टहरू त तपाईँको योभन्दा 1-2 वर्ष अगाडि त आउने त्यो आउँदै आउँदैन थियो होइन। कुनै यसो तीर्थयात्रीहरू मात्रै त्यो शिवधारा जाने मात्रै आउने हो। तर अहिले चाहिँ नेपालीहरू पनि धेरै नै आउँछ र अनि टुरिस्ट पनि पहिलाको तुलनामा अलिक बढेको हो।
तपाईँहरू आशावादी हुनुहुन्छ।
हजुर, किनभनेदेखि अब यो फेरि कस्तो छ भनेदेखि अलिकति कतिपय चाहिँ अहिले चाहिँ हेलीबाट पनि जाने घुम्ने त्यस्तोहरू चाहिँ धेरै नै हुन्छ। त्यसले गर्दा पनि अलिकति बाटोलाई चाहिँ तपाईँको त्यो बाटोको होटलहरू चाहिँ अलिकति समस्या परेको जस्तो पनि लाग्छ मलाई।
पर्वतारोहणको हिसाबले पनि त कम हो नि, 100 भन्दा पनि मुनि नै छ होइन हाम्रो पर्वतारोहीहरू, माउन्टेनियरिङ गर्नेहरू।
हजुर,
यो चाहिँ राम्रो मार्केटिङै हुन नसकेका हो कि जस्तो लाग्छ मलाई,
एक चाहिँ अलिकति मार्केटिङ पनि कमी नै हो।
किनभने संसारको पाँचौं अग्लो हिमाल हो यो।
हजुर, त्यही त यो चाहिँ अलिकति मार्केटिङ पनि कमी नै जस्तो लाग्छ मलाई पनि। किनभनेदेखि अब मकालु फेरि त्यो अति राम्रो सुन्दर ठाउँ पनि होइन, अब फेरि त्यो रिस्की पनि छैन मकालु हिमाल चढ्नलाई, एकदम नर्मल छ।
हजुर,
यो हिसाबले त तपाईँको अब अरू हिमालभन्दा अलिकति मकालु चाहिँ सेफ पनि छ अरे कि, किनभने त्यति डेन्जर पनि छैन। त्यो हिसाबले त मकालु त धेरै आउनुपर्ने।
तर यो पर्वतारोहणको हिसाबले चाहिँ अलिकति तपाईँले भने जस्तै यो चाहिँ अलिकति कमै आएको जस्तो लाग्छ मलाई पनि।
मकालु सँगसँगै अघि पनि तपाईँले भन्नुभयो धेरै राम्रा पिकहरू छन्, हिमचुलीहरू छन्, तिनलाई खुला गर्न, वातावरण बनाउन यो काम त अब पर्वतारोहण सङ्घको हो, त्यसपछि नेपाल सरकारको हो।
हजुर हजुर।
तपाईँहरूले पहल गरिरहनु भएको छैन, झकझकाइरहनु भएको छैन चुलीहरू खुला गर्नको लागि?
यो कुराहरू चाहिँ हामीले आवाज चाहिँ धेरैचोटि उठाएको हो, तर यो कस्तो भयो भनेदेखि अब हामीले गाउँपालिकाबाट वडाबाट पनि मैले तपाईँको यो त्यो मकालुको क्षेत्रमा भएको चाहिँ नि पिकहरू तपाईँ एकदमै राम्रो राम्रो पिकहरू छ होइन, 8-9 वटा पिक छ, त्यो अहिलेसम्म खुल्नु सकेको छैन। त्यो खुल्नु सक्यो भने त भत्तै।
अध्ययन भएको छ कि छैन त्यो पिकहरूको, तपाईँलाई याद छ कि?
अध्ययन पहिला दुईवटा पिकको चाहिँ अध्ययन भएको हो, एक दुईवटा पिकको, तर अहिले पछिल्लो चरणमा त्यो पिकहरू खासै त्यस्तै अध्ययन भएर चाहिँ नि उ गरे जस्तो नि लागेन मलाई, छैन। मैले पछिल्लो चरणमा
त्यो खुला गर्नको लागि केन्द्रीय लेभलमा पहल गर्नु भएको छ कि छैन?
हामीले त्यहाँबाट गाउँपालिकाबाट हामीले चाहिँ मेरो आफ्नै तर्फबाट पनि मैले चाहिँ एकदमै कोसिस चाहिँ गरिरहेको छु, पहल गरिरहेको छु। अब त्यो चाहिँ पिक चाहिँ खोल्नु सक्यो भने मकालु हिमाल चढ्ने पनि भत्तै बढ्छ जस्तो लाग्छ, किनभने त्यो पिक चढ्ने अनि त्यहाँबाट फेरि त्यो त्यहाँबाट चाहिँ मकालु हिमाल चढ्नले पनि तपाईँको त्यो ठिक्क हुन्छ कि ब्यालेन्स मिल्छ। त्यस कारणले पनि अब मकालु अब त्यो एभरेस्टमा हेरौँ त अरू पिक चढ्ने अनि त्यहाँबाट एभरेस्ट चढ्नेहरू हुन्छ नि त, त्यस्तो भएपछि चाहिँ हिमाल चढ्ने पनि धेरै बढ्छ जस्तो लाग्छ। तर अब यो चाहिँ पिकहरू खोल्ने चाहिँ अब कुरा चाहिँ छ, त्यसको लागि अब हामी पनि लागि परेको छौँ। अब
अनि यो त्यताबाट फर्केका पदयात्रीहरूको एउटा गुनासो छ, जस्तो मकालु पदमार्गमा चाहिँ व्यवस्थित होटल चाहिँ हुन सकेन,
हजुर हजुर।
सामान्य खालको मात्रै भयो भन्ने गुनासो छ। यो केले रोक्यो? जस्तो मकालु वरुण राष्ट्रिय निकुञ्जले तपाईँहरूलाई होटल खोल्नलाई अवरोध गरिरहेछ, केही बाधा पुऱ्याएको छ अथवा चलिरहेकै छ भन्ने हिसाबले हो कि?
यो चाहिँ कस्तो छ भनेदेखि अब हुनु चाहिँ अब हाम्रो मकालुमा होटलहरू पनि तपाईँको धेरै पुरानो पनि होइन, अहिले भर्खर भर्खरै नयाँ नै हो होइन। पहिला चाहिँ अब हामीले नर्मल तरिकाले चलाउँथ्यौँ, अब अहिले चाहिँ धेरै मान्छेहरू पनि बढ्यो। यो कस्तो हुन्छ भने फेरि सिजनमा मान्छेहरू नि आउँदाखेरि चाहिँ धेरै नै आउने, गाउँमै एकै दिनमा चाहिँ नि तपाईँको 100-150 जना त्यति मान्छेले सुविधा दिन सक्ने अब होटलहरू छैन अहिले। त्यो होटल कस्तो छ भनेदेखि हाम्रो टाँसी गाउँभन्दा माथि गइसकेपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज पर्छ। अब त्यहाँ चाहिँ अब नेपाल सरकारले पनि अहिलेसम्म आधिकारिक हिसाबमा होटलहरू सञ्चालन गर्ने, यतिको चाहिँ क्यापेसिटीको बनाउने भनेर चाहिँ एउटा कानुन पनि बनाइदिनु सकेको छैन। अब हामीले स्थानीयबाट पहल गर्दा पनि यो चाहिँ फेरि केन्द्रीय लेभलसम्मै माथिबाटै अथोरिटी चाहिने रहेछ भनेर चाहिँ निकुञ्जले पनि होटलहरू बढाउनु लागेको छैन अहिले चाहिँ। अब 1-2 वर्ष पो बढाउनु लागेको छैन। अब फेरि यो कस्तो छ भनेदेखि होटलहरू त्यो क्षेत्रमा होटल गर्नले पनि सजिलो पनि छैन, धेरै दुःख छ। किनभनेदेखि सामानहरू हरेक चाहिँ हामीले दिन दुवानी गरेर लानु पऱ्यो, टिनदेखि लिएर काठदेखि लिएर। एउटा सामान्य होटल बनाउनले पनि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ 80-90 लाख पैसा झनै झनै लाग्छ त। किनभनेदेखि काठ तपाईँको 1 किबी काठ त्यहाँ पुऱ्याउँदा नै 300-400 के अरे 3-4 हजार त 1 किबी काठको पर्नु जान्छ। अनि सबै सामानहरू ढुवानी गर्दाखेरि अब यो फेरि कस्तो छ भने सिजनमा मात्रै चल्ने हो, वर्षमा त्यही 5 देखि 6 महिना चल्ने हो। अनि अरू चाहिँ अफ सिजनै पुरै हुन्छ। अनि त्यो अफ सिजनमा फेरि हिउँ पनि धेरै पर्ने, हिउँ परेपछि तपाईँको चाहिँ नि सामान्य होटल त तपाईँको चाहिँ नि फेरि बनाएको अर्थै हुँदैन, सबै भाँचिएर चाहिँ च्यारपचुरुपै हुन्छ। त्यस कारणले पनि अब नेपाल सरकारबाट पनि अलिकति त्यसले चाहिँ नि पर्यटन सम्बन्धी त्यहाँ चाहिँ उ गर्ने खालको चाहिँ नि होटलहरू कसरी बनाउने त्यो खालको चाहिँ नि सिस्टम होइन, नीतिहरू पनि बनाउन सकेको छैन।
निकुञ्जसँग चाहिँ के छ तपाईँहरूको माग? समस्या कहाँनिर छ?
निकुञ्जसँग चाहिँ अब हाम्रो चाहिँ कुरा चाहिँ हुन्छ बारम्बार। निकुञ्जले के भन्नुहुन्छ भनेदेखि त्यो निकुञ्जले चाहिँ कस्तो छ भनेदेखि त्यो क्षेत्रमा चाहिँ अब निकुञ्ज भनेको चाहिँ एउटा संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूको, अनि टुरिज्मलाई बढाउनुपर्छ भन्छ उहाँहरूले, पर्यटन पनि बढाउनुपर्छ भन्छ।
संरक्षणसँगै पर्यटन भन्ने कुरा छ, त्यो अनुसार काम गरेका छन् उहाँहरूले, गर्नुभएको छ?
तर कस्तो चाहिँ छ भनेदेखि तर कानुनले चाहिँ के छ भनेदेखि त्यो क्षेत्रमा अब होटलहरू बनाउनु नमिल्ने, त्यो कस्तो छ भनेदेखि त्यो कुरै मिलेन कि। अब टुरिज्म बढाउनुको लागि चाहिँ अब होटलहरू राम्रो हुनुपऱ्यो, त्यसले चाहिँ नि पर्यटन नीति एउटा चाहिँ सुधार गर्ने खालको चाहिँ नि माथिबाटै त्यो खालको नीति हुनुपऱ्यो। अनि अब संरक्षण मात्रै गरेर त पुग्दैन, त्यहाँ चाहिँ नि आउने टुरिस्टलाई अब चाहिँ सेवा दिनुपऱ्यो होइन। अनि त्यहाँ चाहिँ एउटा समस्या चाहिँ अहिले हामीले चाहिँ नि त्यो रुटमा सञ्चार टावर पनि पुऱ्याउन सकेको छैन। त्यो चाहिँ मैले 2 वर्ष भयो कोसिस गरेको, यहाँबाट चाहिँ अब स्वीकृत भएको छ। अब त्यसले गर्दा पनि तपाईँको कस्तो छ भनेदेखि अब त्यहाँ बिरामी भयो भने त तपाईँको फोन सन केही पनि छैन। अनि अब
कहाँसम्म लाग्छ फोन चाहिँ?
फोन चाहिँ अहिले चाहिँ खोङमा डाँडा भन्नेसम्म लाग्छ, त्यहाँबाट उता गइसकेपछि फोन सन केही पनि लाग्दैन। अनि अब अहिले चाहिँ अब चाहिँ एउटा टावर चाहिँ निर्माण गर्ने भनेर अस्ति भर्खरै सर्वे गरेर पनि सक्सेस भयो। एउटा चाहिँ नि अब यहाँबाटदेखि लिएर सबै प्लानिङ चाहिँ भएको छ। अब यो वर्ष लगभग लगभग बनाउने कुरा छ। त्यो भयो भने चाहिँ त्यसले पनि धेरै चाहिँ सुविधाहरू पुग्छ। अनि एउटा चाहिँ कस्तो छ भनेदेखि बिरामी हुँदाखेरि चाहिँ अलिकति रेस्क्यु गर्ने होइन, नेपाल सरकारले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ बिरामी हुँदाखेरि चाहिँ त्यसलाई उद्धार गर्ने टोलीहरू होइन एउटा चाहिँ नि बनाउन सके चाहिँ झन् धेरै राम्रो। किनभनेदेखि अब फोन लाग्नेहरू त अब यसो सेटेलाइटहरू हुँदाखेरि त के अरे हेली बोलाएर चाहिँ कतिपय त हेलीमा जान्छ। अब कुनै ठाउँ फोनै लागेन त्यस्तो छ भने चाहिँ बिरामी हुँदा त बोकेर ल्याउनु पऱ्यो।
हो, तुरन्त
त्यसको रेस्क्यु टोली चाहिँ एउटा अनिवार्य नै जस्तो लाग्छ मलाई त्यो ठाउँमा इमर्जेन्सी।
सरकारले ऱ्यापिड एक्सन टोली बनाउनु पर्ने भयो भन्ने कुरा हो क्या तपाईँको रेस्क्युको लागि?
हजुर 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 हजुर, त्यो चाहिँ एकदमै किन भनेदेखि त्यो ठाउँमा त्यो त अलिकति अब हिमाल अलिक चिसो ठाउँमा जाँदाखेरि त अब बिरामी सामान्य बिरामी पनि हुन्छ, कतिपय त अब हाई लाग्ने त्यस्तो धेरै नै हुन्छ नि त।
हो, जस्तो अहिले चाहिँ मकालु बेस क्याम्प जान चाहिँ जुन बाटो गयो त्यही बाटो फर्केर आउने त्यही नै छ होइन?
हजुर,
यसलाई चाहिँ राउन्ड मकालु राउन्ड ट्रेकको अवधारणामा लान सकिँदैन, के छ?
त्यो चाहिँ अब सम्भव चाहिँ छ। अब अहिले भनेको तपाईँको अहिले चलिरहेको भनेको एउटै रुट हो, तर अब हामीले चाहिँ तपाईँको दुईवटा रुटको चाहिँ विकल्प हामीले खोजिसकेका छौँ। एउटा चाहिँ यो बाक्लेप हुँदै माथि गाईखार्का हुँदै माथि दोबाटो निस्किने त्यो ट्र्याक चाहिँ अब हामीले लगभग लगभग आधा चाहिँ बनाइसकेका छौँ। अब लगभग हामीले 1-1.5 वर्षमा त्यो बाटो एउटा जोडेपछि चाहिँ त्यो राउन्ड ट्र्याक एउटा चाहिँ नि आउँदाखेरि चाहिँ उताको ट्र्याक आउने जस अबको 1.5 वर्षमा त्यो बनाइसक्छ। अनि एउटा चाहिँ याङले हुँदै सल्दिङ खर्का र अनि उता केमाथाङ्गा भनौँ न होइन, केमाथाङ्गा हुने एउटा बाटो पनि छ, रुट पनि। तर त्यो चाहिँ फेरि त्यो रुटमा अब होटलहरू छैन, किन भनेदेखि त्यहाँ चाहिँ खानेकुराहरू सबै बोकेर लानुपर्ने हुन्छ, क्याम्पिङ नै गर्नुपर्ने हुन्छ 2-3 दिन चाहिँ। त्यसले गर्दाखेरि त्यो रुट चाहिँ अहिलेसम्म अब खासै त्यति अब जानु सकेको छैन। अनि एउटा हामी यता 1 नम्बर वालुङबाट दुबी खर्का हुँदै याङले खर्का जोड्ने त्यसलाई पनि हामीले एउटा रुट चाहिँ अब लगभग लगभग 4 किलोमिटर जति चाहिँ ट्र्याक यताबाट खोलिसक्यौँ। अब त्यो पनि 1.5 वर्षभित्र जोड्ने हाम्रो प्लान हो। त्यो भयो भने चाहिँ
1.5-2 वर्ष, अबको 1.5-2 वर्षपछि चाहिँ राउन्ड ट्रेक गर्न सकिन्छ।
हजुर हजुर,
पदमार्गको अन्तिम गाउँ चाहिँ टाँसी गाउँ, टाँसी गाउँसम्म मोटर बाटो चाहिँ जोडिसक्यो, हिउँदमा जीप जान्छ,
टाँसी गाउँसम्म चाहिँ हिउँदोमा चाहिँ जान्छ।
बर्खामा चाहिँ सेदुवासम्म।
हजुर,
अनि टाँसी गाउँबाट माथि पनि सडक लैजाने योजना त बनाउनु भएको छैन नि?
त्यो छैन। त्यो चाहिँ किन भन्दाखेरि टाँसी गाउँबाट माथि चाहिँ हामीले चाहिँ नि त्यो चाहिँ फुड ट्रायलै बनाउने होइन, फुड ट्रायल बनाएर चाहिँ तपाईँको टुरिस्टहरूको लागि, त्योभन्दा माथि त बस्ती पनि छैन नि त अन्तिम गाउँ हो।
त्यहाँबाट 5 दिनमा बेस क्याम्प?
त्यहाँबाट 5 दिनमा बिस्क्यौँ हजुर पुग्नुलाई।
हजुर। पदमार्ग चाहिँ कस्तो छ? पदमार्गको अवस्था अहिले सुधार गरिहाल्नु पर्ने, एकदम बनाइहाल्नु पर्ने के छ मकालु पदमार्ग?
अब अहिले बिस्क्याम्पसम्म जानको लागि पदमार्ग चाहिँ एक चरण चाहिँ बनाइसक्यौँ हामीले। अब यो बिग्रिने भत्किने भनेको त अब भइ नै रहेको छ पानी पर्दाखेरि बर्खामा होइन।
हजुर हजुर
मेन कुरा समस्या भनेको चाहिँ त्यो रुटमा अब साँगुहरू हुन्छ नि होइन, खल्सा खल्सीमा साँगु चाहिँ तपाईँको हामीले वर्षैपछि हाल्नुपर्ने हुन्छ।
हजुर,
कुन बेला चाहिँ नि तपाईँको बाढीले बगाइहाल्छ होइन।
बाढीले बगाइहाल्छ। हो
अब वर्षमा कुनै बेला 3 चोटिसम्म पनि साँगु हाल्नुपर्ने हुन्छ।
हो,
फेरि टाँसी गाउँबाट बिस्क्यामसम्मको लागि लगभग लगभग हामीले 30-35वटा चाहिँ खल्साहरू चाहिँ क्रस गर्नुपर्ने हुन्छ कि।
ए तर्नुपर्छ।
अनि पानी पर्दा त तपाईँको चाहिँ त्यो खल्सामा चाहिँ तपाईँको मान्छे चाहिँ अब तार्नै नसक्ने स्थिति। अनि जस्तै अब माथि मकालु बिस्क्याम जाँदाखेरि त वरुण नदी नै भनौँ न, वरुण नदी त्यो त झन् ठुलै भयो होइन, त्यो पनि हामीले 2 चोटि क्रस गर्नुपर्ने हुन्छ। अब यो सानसानो खल्सा त अब त्यो पनि त साँगो त बगाइ नै वर्षैपछि बगाउने भयो।
हजुर,
त्यो वरुण नदीको साँगो पनि तपाईँको वर्षमा कुनै बेला 3-4 चोटिसम्म लाउनु पर्ने हुन्छ।
ओहो,
अनि त्यो चाहिँ एउटा समस्या हो। अब फेरि कस्तो छ भनेदेखि नेपाल सरकारले अब त्यहाँसम्म भएर चाहिँ एउटा इस्टिमेट बनाएर साँगो हाल्नुपर्दा त्यसको एउटा योजना बनाउनु पर्दा वर्षै दिन लाग्छ। अनि त्यस कारणले कतिपय चाहिँ अब अहिले हामीले चाहिँ तत्कालैको लागि चाहिँ हाम्रो होटल व्यवसायीहरूले चाहिँ नि त्यस्तो साँगुहरू सामान्य बाटो बिग्रेकोहरू चाहिँ अब हामीले पनि हाम्रै सहयोगमा अथवा त्यहाँ गाउँघरको यताउता होइन होटल व्यवसायको सहयोगमा चाहिँ लाउने गरिरहेको छ। अब हुन त नेपाल सरकारले पनि लाउँछ वर्षामा चाहिँ नि, वर्षाको योजना अलिअलि छुट्याएर त्यस्तो छ। अनि पहिरो चाहिँ अलिकति समस्या चाहिँ पहिरोको, जस्तै दोबाटोसम्म त ठिकठिकै हो होइन, अनि याङ्ले जाँदाखेरि चाहिँ बिचमा लगभग लगभग 1.5 घन्टाको बाटो चाहिँ पुरा त्यो चाहिँ पहिरो छ कि त्यहाँ चाहिँ जति नै बाटो बनाए पनि तपाईँको एक वर्ष मात्रै टिक्ने हो।
पहिरोको। ए,
एक वर्षमा त तपाईँको बनाएको नबनाएको अर्थ नै हुँदैन। त्यहाँ चाहिँ झरिराख्ने, माथिबाट झरेको झरेकै कन्टिन्यू झर्ने, अनि त्यो हुनाले त्यो चाहिँ अलिकति जोखिम एरिया चाहिँ 1.5 घन्टाको बाटो चाहिँ ठुलो पहिरो भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ फेमाताङ निस्किन्छ, त्यहाँ चाहिँ अलिकति जोखिम छ बाटो चाहिँ।
यो पदयात्रामा चाहिँ पछिल्लो समय नेपालीहरूको सङ्ख्या एकदम बढिरहेछ, युवाहरू एकदम आकर्षित भइरहेछन्, अलि हतारिएर यात्रा गर्ने प्रवृत्ति देखिन्छ।
हजुर।
नेपाली पदयात्री भनौँ न, आन्तरिक पर्यटकका लागि तपाईँको सन्देश के छ, सुझावहरू के छ?
अब हामीले सकेसम्म हामीले त्यहाँ उहाँहरूले भेटेको मान्छे त्यहाँ चाहिँ आउने साथीहरूले भेटेकोले चाहिँ यहाँ सम्झाउँछौँ होइन। अब कतिपयले चाहिँ मान्ने चाहिँ नि हाम्रो कुराले मानेर उनीहरू त्यही हिसाबले गर्नुहुन्छ, जान्नुहुन्छ होइन। कतिपय चाहिँ अब नेपालीहरूकोले चाहिँ अलिकति आफ्नै तालमा झर्ने अनि बिरामीहरू पनि पर्नु सक्ने। अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ विदेशीहरूको चाहिँ एकदमै प्लानिङ हुन्छ, उनीहरू चाहिँ अब बेस क्याम्पसम्म पुग्दाखेरि उनीहरूको चाहिँ नि ठ्याक्कै एउटा चाहिँ नि उनीहरूलाई खासै त्यस्तो समस्या हुँदैन।
हो,
नेपालीहरू चाहिँ तपाईँको जहाँसम्म पुग्छ त्यहाँसम्म कुद्ने, रात पऱ्यो भने बस्ने भन्ने जुन उनीहरूको त्यो खालको कतिपयको चाहिँ त्यस्तो हुँदो रहेछ।
यसले दुःख पाइन्छ।
त्यसले चाहिँ धेरै नै धेरै दुःख पाएको देखिन्छु म।
हजुर,
अब कुनै चाहिँ बिरामी भएर पनि तपाईँको बिरामी पनि हुन्छ नि त, त्यो हाइमा औलतिर तराईतिर कुदेको जस्तो हिँडे जस्तो हुँदैन, माथि चाहिँ अब बिस्तारै चाहिँ त्यो हाई पचाउँदै जानुपर्ने हुन्छ, अनि गाह्रो भयो भने त जानु पनि भएन। त्यस कारणले चाहिँ अब नेपालीहरू अलिकति जबरजस्ती गरेर चाहिँ गएर चाहिँ अलिकति समस्या पर्ने चाहिँ छ। अब त्यसमा चाहिँ अब हामीले चाहिँ सकेसम्म त्यहाँ निकुञ्जले होइन, हामीले पनि होटल व्यवसायीहरूले पनि त्यहाँनिर सम्झाउनु त सम्झाइरहेको हुन्छौँ। अझै पनि यसले चाहिँ एउटा सूचना केन्द्रै खोलेर उहाँहरूले राम्रो सम्झाएर सकेसम्म उहाँहरू आउनेहरू चाहिँ कस्तो छ भने त्यहाँको लोकल गाइड होइन एकजना लगेर गयो भने चाहिँ धेरै सजिलो पनि हुन्छ होइन, राम्रो पनि हुन्छ। अब आफ्नै तालमा कुद्यो भने बाटो कता जाने भुल्ने, कुनै बेला चाहिँ कहाँ पुग्ने त्यो टुङ्गो हुँदैन नि त। त्यस कारणले चाहिँ त्यहाँको लोकल गाइडहरू लगेर जाँदाखेरि चाहिँ अझै राम्रो उहाँहरूले चाहिँ सुरक्षित हुन्छ।
जस्तो तपाईँको अनुभवले नेपालीहरू हतारिएर पदयात्रा गर्छन्, हतारमा पदयात्रा गर्नु भएन, 2 दिन बचाउन खोज्दा बिरामी भइन्छ,
हजुर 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 हजुर
त्यो बिरामी हुँदा स्वास्थ्यको पनि समस्या हुन्छ, जोखिममा पर्छ, अर्को खर्च पनि हुन्छ र समय पनि अझ बढी लाग्छ। त्यसले गर्दा चाहिँ हाईमा एक्लोमेटाइज हुँदै जानु पर्यो भन्ने कुरा हो।
हजुर।
तपाईँ स्थानीय निकायको प्रतिनिधि हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ वडा नम्बर 2 को। तपाईँको मकालु गाउँपालिकाले चाहिँ मकालु क्षेत्रको पर्यटन विकासमा चाहिँ के के गरिरहेछ?
अब अहिले हामीले गाउँपालिकाले वडाले भनेको त्यत्रो धेरै पर्यटन सम्बन्धी हामीले विकास र गुरु योजनाहरू एउटा चाहिँ योजना बनाएर काम गर्नु चाहिँ सकेको छैन। किनभनेदेखि यो हाम्रो मात्रै नभएर चाहिँ यो चाहिँ कस्तो छ भने त्यो निकुञ्ज क्षेत्र परेको हुनाले चाहिँ यो चाहिँ प्रदेशदेखि सँगसँगै जोडिने कुरो भएको हुनाले अब हामीले सक्ने भनेको त्यही सामान्य चाहिँ बाटोघाटो अनि पुलहरू बनाइदिने, अनि हामीले चाहिँ नि अब यो मकालुको पर्यटनलाई चाहिँ गुरु योजना बनाउनु पऱ्यो, यसको चाहिँ नि पर्यटन नीति चाहिँ एउटा चाहिँ राम्रो स्पष्ट हुनु पऱ्यो। अब किनभनेदेखि हाम्रो सम्पत्ति भनेको चाहिँ पर्यटन र कृषि र यो जल जमिनहरू त हो नि, अरू केही छैन। यसले चाहिँ नि राम्रो खालको चाहिँ नीतिहरू निर्माण गर्नु पऱ्यो भनेर चाहिँ हामीले पहल गरिरहेको छौँ। अब सकेसम्म अब यो मैले पनि धेरैचोटि निकुञ्जसँग त अब बारम्बार नै कुरा गरिरहेको छु, यो समस्याहरू समाधान गर्नुपर्छ भनेर। अब यो फेरि कस्तो छ भनेदेखि यो चाहिँ जोडिँदै जाँदो रहेछ होइन, निकुञ्जलाई पनि तपाईँको चाहिँ जोडिँदै गर्दाखेरि सङ्घ सरकार यो चाहिँ अन्तर्राष्ट्रिय कहाँ सन्धि सम्झौता के केसम्मको चाहिँ कुराहरू हुन्छ भन्ने कुरासम्म आएपछि अनि यसलाई यो कुराहरू चाहिँ बारम्बार पुगिरहेछ होइन।
हो
पहिला चाहिँ नि वन मन्त्रीसँग पनि भेटेर यो कुरा भएको थियो। अब हाम्रो यो समस्या छ। अब हाम्रो मकालुको क्षेत्रमा कुरा गर्नुपर्दा त समस्या त धेरै नै समस्या कहाँनिर छ भनेदेखि समस्या चाहिँ सिस्टममै छ, नीतिमै समस्या छ। किनभनेदेखि त्यो क्षेत्रमा एकदमै अब हिमाली क्षेत्र हो नि त, त्यहाँ चाहिँ तपाईँको अरूतिर तुलना गरेर त नियम कानुन बनाएर त भएन, त्यही क्षेत्रले चाहिँ युज हुने खालको बनाएर चाहिँ नि निकुञ्जले बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब यो कस्तो छ भनेदेखि त्यो क्षेत्रमा काम गर्नले पनि हामीलाई धेरै चुनौती पनि छ अहिले। अब हामी एउटा चाहिँ तपाईँको योजना बनाउँछौँ मकालु क्षेत्रमा, अब एक भरा चाहिँ तपाईँको एक प्याकेट एक भरा सिमेन्ट लाँदाखेरि चाहिँ तपाईँको 15-16 हजार खर्च हुन्छ। अब हाम्रो चाहिँ नि सार्वजनिक खरिद चाहिँ जुन चाहिँ त्यो डाइरेक्टहरू गर्दाखेरि चाहिँ तपाईँको 4देखि 3500देखि 4000 भन्दा दिनु मिल्दैन भन्छ। अनि तपाईँको हाम्रो त्यो क्षेत्रमा चाहिँ तपाईँको एउटा 20 लाखको योजना बनाउँदाखेरि त्यहाँ चाहिँ खर्चको हिसाबले चाहिँ तपाईँको म्याक्सिमम् 80-90 लाख पुग्नु जाँदो रहेछ। अनि त्यो काम गर्ने वातावरण नै अलिकति त्यो दुवानीले गर्दा होइन, त्यो हिमाली क्षेत्रमा चाहिँ अलिकति नेपाल सरकारले पनि यो चाहिँ विशेष खालको त्यो चाहिँ अलिकति सबै सोचेर चाहिँ नि नीतिहरू बनाएर चाहिँ लागू गर्दाखेरि राम्रो हुन्छ। अनि यो अब निकुञ्जको कानुन पनि एकदमै गाह्रो, किनभनेदेखि अब त्यहाँनिर चाहिँ तपाईँको अब होटलहरू बढाउनु नमिल्ने, अब कार्डहरू छ त्यहाँ चाहिँ तपाईँको सदुपयोग गऱ्यो भने त एउटा चाहिँ नि नेपाल सरकारले पनि फाइदा, टुरिज्मलाई पनि स्थानीयलाई फाइदा, अनि त्यो फाइदै फाइदा छ।
स्थानीयलाई फाइदा, सबैलाई फाइदा।
अनि त्यो हिसाबले पनि त्यो खालको नीति बनाउँदाखेरि राम्रो हुन्छ। तर अहिले अब चाहिँ त्यो खालको नीतिहरू चाहिँ अब बनाउने चरणमा छ होइन। अब हुनु त पहिला पनि धेरैचोटि भएर चाहिँ त्यो फर्केर आएको, त्यसले फेरि पुरानै नियम चाहिँ लागु भएको, पुग्नु चाहिँ माथिसम्मै पुगेको, तर त्यो कार्यान्वयन नभएको हुनाले अब धेरै समस्या त्यो छ। अब यसपालि चाहिँ यो साउनभित्र चाहिँ यो होटल र यो पर्यटन सम्बन्धी नीति चाहिँ अब लागू गर्ने गरी आउँछ भनेको छ। अब त्यो कस्तो खालको आउने हो, अब हाम्रो सल्लाह सुझाव पनि त्यहाँ समेटेकै हो, समेट लोगिएको छ, त्यो पनि समेटेर आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
आज हामीले मकालुका पर्यटन अभियन्ता त्यहाँका वडाध्यक्ष छोपाल शेर्पासँग मकालुको पर्यटनका विषयमा कुराकानी गऱ्यौँ। संरक्षणसँगै पर्यटन भन्ने नारालाई मूर्त रूप दिनका लागि मकालु वरुण राष्ट्रिय निकुञ्ज र नेपाल सरकारले आवश्यक नीति नियम बनाउनुपर्छ, पर्यटन मैत्री नीति नियम बनाउनुपर्छ। हस् त आजका लागि यति नै, धन्यवाद।